विश्रामपछि फेरि पनि स्वागत छ तपाईहरुलाई कार्यक्रम भण्डाफोर.कममा। रुकुममा प्रहरीले हत्या, लुटपाट, चोरी लगायतका विभिन्न आपराधिक घटनामा संलग्न खुङ्खार अभियुक्तलाई पक्राउ गरेको छ। कसरी पर्यो अभियुक्त पक्राउ, हेरौँ यो रिपोर्ट। रुकुममा अत्याधुनिक स्वचालित पिस्तोलसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। विगत लामो समयदेखि विभिन्न आपराधिक घटनामा सक्रिय हुँदै आएका रुकुमको हुकाम गाउँ विकास समिति वडा नम्बर 9 का आकार भनिने बलमान रोकालाई प्रहरीले अटोमेटिक पिस्तोलसहित पक्राउ गरेको हो। प्रहरीले बलमानको घरमा खान तलासी गरी भरुवा बन्दुक एक थान समेत बरामद गरेको छ। गाउँमा आउँदै गरेको भन्ने विशेष सुराकीको आधारमा साउन 5 गते मंगलबार साँझ इलाका प्रहरी कार्यालय रनमा मैकोटले यिनलाई पक्राउ गरेको हो।
रुकुम जिल्लामा चाहिँ र डोल्पा जिल्लाको सिमानाहरूमा विगत लामो समयदेखि विभिन्न आपराधिक घटनामा संलग्न रहेको एउटा समूह, सक्रिय समूह थियो। तिनीहरू घटना घटाएर फरार रहिरहेको थियो र हामीले तिनीहरूलाई खोजी गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ यो साउनको 5 गते हामीले यो आकार भन्ने बलमान रोका यो चाहिँ रुकुमको चाहिँ पूर्वी बेल्टमा चाहिँ आछ भन्ने कुरा हामीले जानकारी पाएर त्यो अनुसार हामीले प्रहरी परिचालन गरेका थियौँ र परिचालनको क्रममा चाहिँ यो हुकाम गाविसको वडा नम्बर 9 मयाङ भन्ने ठाउँमा चाहिँ बसिरहेको अवस्थामा फेला पारी उसलाई हामीले नियन्त्रणमा ल्यायौँ र नियन्त्रणमा लिने क्रममा उसको साथमा चाहिँ 9 mm को अटोमेटिक पिस्तोल र 5 राउन्ड गोली र नगद 25,000 सहित बरामद भएको छ। र पछि उसको घरमा हामीले तलासी लिँदाखेरि एउटा भरुवा बन्दुक पनि अवैधानिक रूपमा राखेको फेला परेको छ।
प्रहरीले रोकाको साथबाट पिस्तोलमा प्रयोग हुने 5 राउन्ड गोली, 25,000 नगद रुपैयाँ समेत फेला पारेको जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गोविन्द थपलियाले बताउनुभयो।
निज व्यक्ति चाहिँ विभिन्न आपराधिक घटनामा संलग्न भएको, लुटपाट र चोरी हत्या लगायतका घटनाहरूमा र एउटा चाहिँ 2070 सालमा डोल्पामा चाहिँ चोरी तथा डाका मुद्दा गरेको केस छ र गएको 71 सालमा हाम्रो त्यही रणमाईकोटको चाहिँ वडा नम्बर 6 साङ्ग्रे बुग्गीमा चाहिँ दुई पक्षबीच चाहिँ हतियारसहित झगडा हुँदाखेरि यो बलमान रोकाको ग्रुपले बलमान रोकासहितले चाहिँ आक्रमण गरेर हर्क तामाङ, सिन्धुपाल्चोकको हर्क तामाङको मृत्यु भएको कर्तव्य ज्यान मुद्दा पनि डोल्पामै छ। र यो दुईटा मुद्दा चाहिँ अहिले हामी अदालतमा जारी रहेका मुद्दाहरू भए र अहिले चाहिँ निजलाई चाहिँ हामीले नियन्त्रण लिएर हात हतियार खर्कजान अन्तर्गत कारवाही प्रक्रिया बढाएका छौँ र यसका समूहमा रहेका धेरै व्यक्तिहरू हामीले पक्राउ गरिसकेका छौँ र अब एकजना चाहिँ बाँकी छ।
अभियुक्त रोका विरुद्ध अहिले कर्तव्य ज्यान, डाँका, चोरी लगायतका दर्जनभन्दा बढी मुद्दा दर्ता भएका छन्। यार्सा गुम्बाको क्षेत्रमा हुने आपराधिक घटना लगायतका विभिन्न आपराधिक घटनाको मुख्य नायकको रूपमा यिनलाई हेरिएको थियो। प्रहरीले यिनलाई सर्वाधिक खोजीको लिस्टमा राखेर खोजी गरिरहेको थियो। यी अभियुक्त 2071 जेठ 2 गते रुकुम जिल्ला रनमाईकोट गाउँ विकास समिति 6 साङ्ग्रे बुकी पाटनमा यार्सा गुम्बा लुट्ने क्रममा सिन्धुपाल्चोकका हर्क तामाङको हत्या गरी घटनास्थलबाट फरार भएका थिए। अभियुक्त बलमान रोक्का 2070 साउन 20 गते डोल्पाको सालदाङ गाउँ विकास समिति 1 निसाल स्थित सोम्दो भन्ने ठाउँमा डाँका चोरी गरी घटनास्थलबाट फरार भएका थिए। यिनी माओवादीका पूर्व सेक्सन कमान्डर भएको प्रहरीले जनाएको छ। अभियुक्त बलमान रोकालाई नियन्त्रणमा लिएसँगै अब पूर्वी रुकुमका विभिन्न ठाउँमा हुने लुटपाट, चोरी, डकैतीका साथै अन्य आपराधिक घटनामा नियन्त्रण हुने प्रहरीको विश्वास रहेको छ। Bureau report, Bhandafod.com। गुल्मीमा आफ्नै भाइ र भतिजीको हत्या गरेर आत्महत्या बनाउन खोज्ने एकजनालाई उसका सहयोगी सहित प्रहरीले पक्राउ गरेको छ। हेरौँ तारा भूषालले गुल्मीबाट पठाएको यो रिपोर्ट। आफ्नै भाइ र भतिजीको हत्या गरी दुईजनाको हत्यालाई आत्महत्या बनाउन खोज्ने मुख्य अभियुक्त 44 वर्षीय नारायण मुखिया प्रहरीको फन्दामा परेका छन्। यिनका सहयोगी 21 वर्षीय वासुदेव जीसी र विष्णुबहादुर मुखियालाई पनि प्रहरीले पक्राउ गरेको छ। पिपलधारामा रुखको टुप्पोमा झुन्डिएको अवस्थामा 18 वर्षीय सीता मुखिया र 38 वर्षीय बेलबहादुर मुखिया रुखको फेदमा मृत फेला परेको घटना आत्महत्या नभई हत्या भएको खुलासा भएको छ।
लगभग अन्दाजी चाहिँ रातिको चाहिँ समय 12देखि त्यही सोही मितिको चाहिँ 7 गतेको 12देखि 8 गते बिहान, अब 1 बजे त बिहान अब 8 गतेको पऱ्यो, 8 गते बिहानको त्यो बिचमा चाहिँ त्यो घटनाहरू भएको देखिन्छ। र त्यो बिचमा चाहिँ त्यो क्यासेट बजेकै छ, अरूले नसुनोस् भन्ने हिसाबले क्यासेट आवाज नसुनोस् क्यासेट भन्ने क्यासेट बजेकै छ र त्यो नसुने त्यो अभिप्राय त्यो त्यस सँगसँगै अनि त्यो क्यासेट बजाएर अनि यो अर्को अभियुक्तको चाहिँ अन्य अभियुक्तहरू यो वासुदेव जीसी वर्ष 21को त्यही पिपलधारा 8 नादी गुल्मीकै हो नै हो। अब नारायण मुखिया उमेर त्यो जुन 44 वर्षका ऊ पनि पिपलधारा 8कै हुन् र विष्णुबहादुर मुखिया 40 वर्षका ऊ पनि पिपलधारा 5को चाहिँ हो। यिनीहरू तिनजना मिलेर त्यो क्यासेट बजेकै अवस्था र चाहिँ त्यो जहाँ बेलबहादुर मुखिया सुतेको छ उसको घर र ऊ सुत्ने घर र बेलबहादुर मुखिया सुत्ने घर चाहिँ आमुने सामने र त्यो घरमा गएर बेलबहादुर मुखिया बरन्डामा सुतेको अवस्था र त्यो बरन्डामा सुतेको अवस्थामा त्यहीँ गएर काठको चाहिँ जुन ऊ छ त्यसले चाहिँ प्रहार गरेको अवस्था देखिन्छ। तर तत्काल पछि के भयो त भन्दाखेरि त्यहाँ अब सीता मुखिया पनि चिच्याइन्, सँगै बसेको अवस्था राति सँगै बसेको अवस्था त्यो चिच्याइसकेपछि अब त्यो त बेलबहादुर मुखियालाई त प्रहार गरेर चाहिँ ऊ गरिसक्यो। त्यहाँ प्रहार गरिसकेपछि उसको चाहिँ त मृत्यु भइसकेको थियो र त्यसपछि तत्काल चाहिँ सीता मुखिया ले चिच्याउन थाल्दाखेरि चिच्याएर एकदम चाहिँ उ गर्न थाल्दाखेरि नगर्नुहोस् भनेर भन्ने किसिमको कुराहरू अब त्यो चिच्याउँदाखेरि ऊ पनि अब त्यहाँनिर त साँचीको रूपमा देखियो। त्यसपछि उसलाई पनि हतपत चाहिँ अनि मुख थुनेर उसैको जुन चाहिँ सीता मुखिया आफ्नो चाहिँ जुन सल छ त्यसले घाँटीमा चाहिँ कसेर चाहिँ हत्या गरेको चाहिँ अवस्था चाहिँ अनुसन्धानबाट अहिलेसम्म देखिएको छ।
यही साउन 8 गते राति 12 बजेदेखि 1 बजेको बीचमा नारायण मुखिया, नादी गाउँकै वासुदेव जीसी र विष्णुबहादुरले घरको दलानमा सुतिरहेका भाइ बेलबहादुर मुखियालाई चिरपट दाउराले कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। नजिकै रहेकी सीता मुखियाको पनि तिनैजनाले मुख थुनेर हत्या गरी खनियाको रुखमा लगेर चुन्नीले झुन्ड्याएका थिए। बेलबहादुरको शवलाई रुखको तल लगेर फालिएको प्रहरीले जनाएको छ। साउने संक्रान्तिका दिन सँगै बसेर चाड मानेका दाजुभाइ बीच कृषिको पैसा हिनामिना गरेको भन्दै कुरा उठेको थियो। दाजु नारायणले कृषि समूहको रकम हिनामिना गरेको भन्दै भाइ बेलबहादुरले कुरा निकालेका थिए। त्यसपछि यिनीहरूबीच झगडा सुरु भयो। दाजुभाइ बीच अन्य रिसिबी पनि रहेको प्रहरीले बताएको छ।
र यिनीहरूमा अब अहिले यो दाजुभाइमा चाहिँ पहिलेदेखि नै चाहिँ बेमेल रहेको चाहिँ हामीले अनुसन्धानबाट चाहिँ देखेका छौँ। र केही यो श्रावण 1 गते पनि त्यही स्थानीय चाहिँ यो कृषि समूहको बैठककोमा चाहिँ यो भाइले चाहिँ आफ्नो त्यो दाइलाई हिनामिना कृषि समूहको रकम हिनामिना गरेको भनेर चाहिँ त्यो दोषारोपण गरेको अवस्थामा चाहिँ अब त्यो पनि चाहिँ एउटा रिसिबी थियो, त्यसमा पनि झगडा भएको अवस्था छ। र पहिला पनि यिनीहरूको पटक पटक चाहिँ हामीले चाहिँ अनुसन्धानबाट के देख्यौँ भने पटक पटक यिनीहरू बिचमा चाहिँ एकदमै झगडा भइराख्ने र एकपटक चाहिँ त त्यो झगडा भएको अवस्थामा भागेर चाहिँ भाइ चाहिँ यहाँ तम्घास आएको अवस्था पनि चाहिँ छ, त्यो अनुसन्धानहरूबाट चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यिनीहरूको पूर्व रिसिभ पनि देखिएको छ अवस्थामा यसरी घटनाहरू हामीले तिनै पछि अब तत्काल चाहिँ हामीले शङ्कास्पद मान्छेहरू ल्याउने धेरै उहरू गऱ्यौँ र पछि चाहिँ हामीले मान्छे भोलिपल्ट घटनाको चाहिँ भोलिपल्ट मान्छेहरूलाई चाहिँ हामीले पक्राउ के अरे आफ्नो नियन्त्रणमा राखेर अनुसन्धान गर्ने चाहिँ हामीले गर्दै गर्दाखेरि यी कुराहरू चाहिँ अनुसन्धानबाट।
आफ्नै भाइ र भतिजी मारेको अभियोग लागेका नारायणको पृष्ठभूमि राम्रो थिएन। यिनी थुप्रै चोरी र आपराधिक घटनामा जोडिएका व्यक्ति हुन्।
धेरै पटक विभिन्न घटनामा प्रहरीको खोजीमा पर्ने गरेका थिए। केही समय माओवादी पार्टीसँग पनि जोडिन पुगेका थिए। त्यसपछि ठेक्का पट्टामा लागेर तमघासमा राम्रै पैसा कमाउँदै आएका थिए। बेलबहादुर र नारायणकी श्रीमती तमघासमा डेरा गरी बस्दै आएका थिए। विवाहिता सीता श्रीमानबाट छुटिएर माइतीमा बस्दै आएकी थिइन्। यस घटनाले पिपलधाराको नादी गाउँमा भएका अन्य यस्तै आपराधिक घटनाको पनि पोल खुल्ने देखिएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी हिमालय कुमार श्रेष्ठले अभियुक्तहरू तिनैजनालाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको बताउनु भएको छ। भण्डाफोर.com का लागि गुल्मीबाट तारा भूषालको रिपोर्ट। आज हामीले शरीरका विभिन्न अङ्ग समेत खाने एकजना खुङ्खार अभियुक्त दाङबाट पक्राउ परेको एउटा रिपोर्ट, रुकुममा एकजना मोस्ट वान्टेड पक्राउ परेको अर्को रिपोर्ट र गुल्मीमा हत्या गरेर आत्महत्या बनाउन खोज्ने अभियुक्तहरू पक्राउ परेको तेस्रो रिपोर्ट देखायौँ। तपाईँलाई भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphor@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।